सानो आताएन, नानीले अत्ताएर हतार कुद्यौँ नि हौ हामी मम्मीहरू त।
मैले आया भयो नि, आया भयो भन्नु, आया आया
है सेवा नमस्ते, गुड मर्निङ। अन नगरी पो बोलिराखेको रहेछु क्या, दिमाग पनि खै।
ए
सबैजनालाई सुको अफिसियलमा welcome छ है। Welcome to another video, new day new vlog. आज त न्यू न्यू नै भयो। बिहान बिहानै नानी बिमारी भएर यसरी किओच हस्पिटलमा आएको छौँ है साथीहरू। अनि हल्का यो 7 बजे रिपोर्ट आउने अरे, अनि 7 बजे आउनु भनेको छ। नानीको पिसाब चेक गर्नु दिएको छौँ। अब ठिकै छ अहिले त, खेलिराखेको छ नानी। अनि ज्वरो आएर राति 3 बजे 4 बजीतिर आएको, अनि 5 बजिसक्यो।
हिमी गर्ने न अलि हिमी गरेपछि पारी।
कुद्यौँ नि हौ हामी मम्मीहरू त।
आया
मम्मीहरू त धेरै धेरै गलेल हामी चाहिँ आएको। खेल्दैछ अहिले त, अलिक ढुक्क भयो तर दबाई खाएपछि।
अलिक त छोड्यो भने
यहाँ मजाको हस्पिटल रहेछ हौ यो किड्स हस्पिटलमा,
कता जानु नानी होला।
किओच हस्पिटल।
मधुमल्लातिर पानी पर्दैछ त्यो बोडम्म भएको।
गुड मर्निङ सबैजना साथीहरूलाई। हामी चाहिँ बिहान बिहानै हस्पिटलतिर कुदेको, यहाँ झोला झिम्टी बोकेर।
आया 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 आया
नानी ऊ अहिले त ऊ हिँड्दैछ, आमा छोरी हिँड्दैछ है नानी अहिले त।
आया छ
ऊ किओच हस्पिटलतिर हामी चाहिँ।
डिम्ला दिनुहोस्, डिम्ला दिनु, डिम्ला दिनु,
ए दिनु दिनु मलाई भयो अरे, भयो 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 भयो।
ए डिम्ला दिनु। कहाँ जानु?
ए गार्डनमा हामी चाहिँ रिपोर्ट पर्खिँदै बसेको छौँ। गुलाबको प्रजाति पनि कति खालको, यहाँ कालो खालको, रातो, निलो, गुलाबी, सेतो, क्या दामी छ कि गुलाब, ओरेन्ज अनि सिन्दुरे कलर, क्या दामी क्या।
सेतो ओरेन्ज
अनि निलकडा छ। गार्डन चाहिँ मान्नुपर्छ। यो सल्लाह पनि यस्तो गेट हुँदो रहेछ कि। अहिले त हिँड्दैछ श्रेयांशी, खुट्टा लाग्नु लाग्नु लागेको बेला छ। अनि पनि बिमारी भएको होला, ज्वरो आएर तर्सिन्छ के घरिघरि। अहिले चाहिँ अलिक सन्चो भएको छ, बिहानी भएर पनि होला हिँड्दैछ। अचानक हस्पिटलतिर पो हामी त। यहाँ रिपोर्ट पर्खिँदै गार्डनमा घुम्ने ठाउँ पनि छ कि यता हस्पिटल, यहीँ गार्डन पनि बनाइदिएको छ कि, क्या दामी
हजुर।
हिँड्दैछ। खुसी हुँदा त खुब खुसी हुन्छ नि, के गर्नु नानीहरूलाई हुर्काउनु गाह्रो साथीहरू। ठुलो भएपछि पनि पिर, सानो हुँदा पनि पिर, यस्तै रहेछ जिन्दगी नानीहरूको। आमाहरूको बाबाहरूको चाहिँ पिरै पिरमा बित्या छ, कुनै के भन्ने गाना छैन हो त्यस्तै। ठुलो हुन्छ त्यतिखेर पनि अर्कै पिर, सानोमा पनि अर्कै पिर साथीहरू। यस्तै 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 भोग्दै भोग्दै यत्रो उमेर भइसक्यो।
घरमा त चाहिएको है।
अब आमा छोरी खेल्दै हिँड्दैछ।
दिनु त ल, मन पराएको अरे।
आउनु है, आउनु है नानी, म चाहिँ भिडियो बनाउँदैछु है एकछिन यहाँ। आउनु आउनु श्रेयांशी आउनु है। भेटे भेटे खुट्टा पनि दुख्दो होला बिचरा, चप्पल पनि हतारमा बोकिएन।
माथि बर्ख रुखमा त हिँड्दैछ,
अँ है,
खाली खुट्टै हिँडाउनु अरे कि बच्चाहरूलाई चाहिँ
अँ हो, तर ज्वरो
अलि यसरी हिँडे पचाइन्छ नि त फेरि।
तर ज्वरो दिन्छ नि घरिघरि त, यस्तै हिँड्दा पनि ज्वरो दिन्छ त्यो दुखेर। यताबाट लिनु पर्यो किड्स हस्पिटल।
होइन अरे।
ए किड्स हस्पिटलको एक राउन्ड म डुल्दैछु है, वाकिङ गर्दै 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 गर्दै। यहाँ रिपोर्ट पर्खिँदै, नानीको रिपोर्ट पर्खिँदै यहाँ एकछिन डुलेको। यहाँ नजिकै छ नि त, यहाँ पारी हस्पिटल, यहाँ यहीँनिर यहाँ गार्डन पनि छ क्या। यतापट्टि फेरि पशु हस्पिटल, ए पशु बजार पनि, पशुहरू पनि यहाँ राखेको छ। त्यो बिहान बिहानै वाकिङ पनि भयो, 5:30 भयो क्या। त्यति मजाले निदाएको पनि छैन कि आज। यसरी राउन्ड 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 तल आमा छोरी आउँदैछ। यो सल्लाह चाहिँ मान्नुपर्छ कि छेउछेउमा रोपेको छ, यहाँ चाहिँ गेट जस्तो बनाउनेलाई होला। किओच हस्पिटल। साथीहरू सर एक राउन्ड डुलेर देखाइसकेँ आजको मेरो भिडियो, बिहान बिहानको मर्निङको भिडियो सबैजनालाई। यो मजाले सुतेको पनि छैन क्या, बिहान बिहानै उठेर होला। कति राम्रो फुलहरू छ क्या, क्या दामी फुल, क्या दामी। यतापट्टि गुलाबी पनि छ, यता चाहिँ पहेँलो परेको। साथीहरू हामी चाहिँ फेरि पनि हस्पिटलको बसाइ नै बस्नु नै पर्यो, बेड भर्ना नै गर्नुपर्छ भनेपछि हामी चाहिँ हस्पिटलमा बसिरहेको छौँ। एक रात बस्नुपर्छ भनिरहेको छ, अनि सुई सिलाइनबाट दिनुपर्छ औषधिहरू भनेपछि हामी चाहिँ बेड भर्ना भएर चाहिँ यसरी बसिरहेको छौँ। साथीहरू त्यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ ओरेन्ज जोनमा छौँ अनि खुनमा इन्फेक्सन देखेको कारणले खुन पनि टेस्ट गरेपछि खुनमा चाहिँ अब इन्फेक्सन भएर ज्वरो आएको भनेपछि हामी चाहिँ बस्नु पर्यो। साथीहरू दिनको 3 बज्यो, बेलुकीको 3 बज्यो। ल हामी चाहिँ फाइनल्ली अब 10 बजीको रिपोर्टमा पर्खाएका छौँ फेरि खुनको रिपोर्ट नानीको। आज चाहिँ आजको भ्लग चाहिँ अब यस्तै त्यस्तै भयो है। हस्पिटलको बसाइ। बच्चाले बच्चालाई मन पराउँछ नि, काक्दा काक्दा हिँड्नु थालेको रहेछ। साथीहरू हामी चाहिँ हस्पिटलको बसाइमा साँझमा चाहिँ मैले भिडियो लिइरहेको छु, देख्न सक्नुहुन्छ। हस्पिटलमा बस्नु नै पर्यो, 10 बजीको रिपोर्ट पछाडि पनि राख्नु नै पर्छ भनेपछि हामी चाहिँ माथि 4 फ्लोर ग्राउन्ड फ्लोरबाट चाहिँ
र हस्पिटलको बसाइबाट चाहिँ दमकको चोकतिरको हालखबर यस्तो छ है साथीहरू।
4 स्टेप माथिबाट चाहिँ खिचेको भिडियो। दमक चोकतिरको एरियाहरू हो, पुरै शानदार देखिन्छ पर। यसरी तल पार्क पनि छ यही हस्पिटलको।
यो चाहिँ गार्डन हो किओच हस्पिटलको,
अगाडि मैले त्यो नजिकबाट गरेको छु भिडियो। साथीहरू यस्तै छ आजको भिडियोहरू, अनि फेरि फेरि अर्को भिडियोमा पनि म आउने नै छु।
देख्न सक्नुहुन्छ झ्यालबाट।
आजको भिडियो कस्तो लाग्यो? एकदमै दीक्षा बहिनीको नानी चाहिँ बिमारी भएर श्रेयन्सी यसलाई चाहिँ बिमार ज्वरो आए पछाडि हामी चाहिँ यसरी हस्पिटलको बसाइमा चाहिँ छौँ है।
देख्न सक्नुहुन्छ पुरा नानीलाई चाहिँ रिकभर भएर चाहिँ अब चाहिँ घर जाने बेलाको सिन्स हो। साथीहरू मम्मीसँग खेलिरहेको छ बेडमा बसेर श्रेयांशी। अब चाहिँ हामी घर जानेवाला छौँ। हस् त, bye bye, see you again soon next vlog। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भ्युवर साथीहरूलाई एकदमै मेरो शुभचिन्तक साथीहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छु भन्दै हस् म बिदा हुन चाहन्छु। हस् त, बाई बाई। फुल वाच गरिदिनु भएकोमा।